साथी पसिना आयो क्या हल्का।
होइन, यो त एकदम ऐतिहासिक काममा यति पसिना आएन भने त अनि पछि भावी सन्ततिले सराप्दैन। अहिले नै के गरेनौँ होइन।
डोरी खोलेर लान्छ होला है।
हाम्रो आजको चाहिँ मङ्गलबारको दिन चाहिँ पहिलो पाइप यसरी गइरहेको छ। पहिलो पाइपमा सबैभन्दा अगाडि हाम्रा सन्तोष भाइ लगायत हाम्रा सरहरू हुनुहुन्छ, जीवन सर हुनुहुन्छ, सेवारो जय श्रमदान। पहिलो पाइप हाम्रो जय श्रमदान हजुर, पहिलो पाइपको सुरु भएको छ। लु पहिलो ग्रुप हाम्रो डाँडामा आइसक्नु भएको छ है। पहिलो ग्रुप
Just minute wait. Okay. Hold hold, थम्म थम्म।
फर्स्ट पाइप झर्दै गरेको अवस्था छ। मानवजीहरू, हामीले हिजो बनाएको बाटो यतातिर थियो। यहाँनिरबाट यो रुटमा हामीलाई 19 माला पाइपको जरुर थियो, तर आज अब पहिले यतैतिर लाने पऱ्यो, किनकि आज श्रमबार होइन, अलिकति ठिकै मात्रै श्रमदाता आउनुभएको छ। त्यसले गर्दा आगे आगे यतातिर हजुर हजुर हाम्रो भाइहरू पनि आइपुगेको अवस्था। यो तेस्रो नम्बरको पाइप ल्याउनु भएको छ हाम्रो खानेपानीका भाइहरू। लु हाम्रो फर्स्ट ग्रुप डेस्टिनेसनमा अग्रगतिमा चाहिँ अग्रस्थानमा आइसक्नु भएको हाम्रो सन्तोष, जीवन सर अनि क्षितिज, अनि यता अर्को सन्तोष भ्याक्सो भनेर चिनिन्छ,
पुगिसकेको छौँ हामी। फाइनल्ली दामी छ।
अनि उहाँ हाम्रो सर हुनुहुन्छ। यो फर्स्ट ग्रुप चाहिँ डेस्टिनेसनमा आइपुगेको जानकारी। लु सेकेन्ड टोली पनि आइसक्नुभयो हाम्रो खानेपानीको भाइहरू। ल ऊ त्यहाँसम्म मुख त्यहीँ हो होइन। ल ल ल आइगयो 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 साथी हो।
बिचमा यो बिचको मान्छेले यहाँ रुखमा बाँधिँदा हुने रहेछ।
अलिअलि धकेलौँ, अलिअलि। ए
होइन, एकछिन।
दोस्रो पाइप पनि हाम्रो उ भइसकेको छ, भाइहरूले ल्याइसक्नु हो। हो खै अर्को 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 आइगयो आइगयो आइगयो। यहीँ डाँडासम्म मात्रै हो, यहाँनिर अलिकति अप्ठ्यारो छ। ल बिस्तारै बिस्तारै तेस्रो टोली पनि आउँदै गरेको अवस्था।
ठेलो
अलिकति अलिकति
ठेलो 5 फुट ठेलो
यो रुखमा लिएर हालिदियो। अलिकति अलिकति थोरै थोरै थोरै।
थोरै बो।
हो okay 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 okay. ल जीता था जिसके लिए उसके लिए मरता था, एक ऐसी लड़की थी जिसे मैं प्यार करता था, एक ऐसी लड़की थी जिसे मैं प्यार करता था। हाम्रो तिनवटा पाइपहरू बिछिसकेको छ र म अरू पाइपको इन्तजारमा बसिरहेको छु। अर्को पाइप आएपछि यहाँबाट हामी फेरि जोड्दै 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 लानेछौँ र हामी यो चाहिँ रुटमा हामीले जम्मा 28वटा पाइप चाहिएको हो, तर अहिले एक लटमा 18 मात्रै उठेको छ, 10 फेरि ल्याउनुपर्छ। त्यहाँदेखि पछाडि अर्को रुट छ, त्यहाँनिर हामीलाई 6वटा पाइप चाहिएको छ। त्यहाँदेखि फेरि उता परलाई हाम्रो 19वटा पाइप चाहिएको छ। हामी क्रमबद्धमा राख्दैछौँ। यति बेला यो ठाउँ ठ्याक्कै भन्नुपर्दा झन्डीवीरभन्दा यता पश्चिमपट्टिको बाटोमा हामी रहेका छौँ।
ल, हाम्रो यो चौथो पाइप पनि आइपुगिसकेको छ। मानवजीहरू, हाम्रो हिरालालजी, हाम्रो रेगुलर श्रमदाता उदय।
अझै अझै
ल ल ल ल ल, भयो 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 भयो, भयो।
भयो खतरा।
उदयजीले उठाएर माथि राख्यो। हौ त चाहिँ खोलौँ भाइ जोडी। झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसलाई मैले दिलको माझमा। हाम्रो पाँचौँ नम्बरको पाइप पनि आइसकेको छ। हाम्रो दिल्ली भाइको अगुवाईमा सबै साथीहरू हुनुहुन्छ। हाम्रो एकदमै एकदमै रेगुलर श्रमदाताहरू। ल, पाँचौँ नम्बरमा आइपुग्नु भयो हजुरहरू। अलिकति अब अलिकति, ओन्ली 5 मिटर, ओन्ली 5 metre,
होल्ड। खै समातेको?
ओन्ली 5 मिटर,
अलिकति थोरै थोरै
ओन्ली 2 मिटर। अब होइन होइन, यता अगाडि।
बिस्तारै।
ल ल ल ल भाइ, हो त्यो झोसिदिनु भित्तामा।
ल भयो,
ल
भित्रमा झर्छौँ।
ल हुन्छ, सुल्किँदैन यो त। त्यहाँ एउटाले चाहिँ बाँधौँ दिल्ली भाइ, त्यो ओल्लोले बाँधिदिनु, अरू चाहिँ खुस्काउँदा हुन्छ, काम लाग्छ भने।
सबै खोल्नु।
पर्दैन पर्दैन हजुर त्यहाँ। लु
यहाँ होल भयो।
अब भयो, ल धन्यवाद। ल छैटौँ टिम पनि आइपुगेको अवस्था होइन साथी, पसिना आयो क्या हल्का?
हामी छैठौँमा पऱ्यो। होइन, यो त एकदम ऐतिहासिक काममा यति पसिना आएन भने त अनि पछि भावी सन्ततिले सराप्दैन। अहिले नै के गरेनौँ होइन?
डोरी खोलेर लान्छ होला है।
हजुर डोरी खोल्नुपर्छ। ल धन्यवाद हाम्रो साथीहरू, बिल्कुल सही कहा आपने।
यति त गर्नु परिगयो नि।
ल यो दसौँ नम्बरको पाइप हो, दसौँ नम्बर पाइप अरू पुऱ्याएर आउँदै हुनुहुन्छ।
आइपुग्यो अब त, आइपुग्यो अब।
झिरमाउने नु त्यो एउटा कुरा, पिरमाउने नु त्यो एउटा कुरा, नभिज्ने आँखा कसको छ र, नभिज्ने आँखा कसको छ र, तर झर्नु नझर्नु त्यो अर्कै कुरा, झिरमाउनिनु त्यो एउटा कुरा। मैले कहाँ भनेर पिरै पिर भो भनेर, मैले कहाँ भनेर पिरै पिर भो भनेर, तल तल खस्दा पनि भिरै भिर भो भनेर, कराएरै जन्मे, कराएरै जन्मे, चुपचाप मरौँला, जति चल्छ चलोस् मनमा छुरा, झिरमाउनेनु त्यो एउटा कुरा। मानवजीहरू, हामी आज यसरी पाइप तानिरहेको छौँ र यहाँ म पर्खिरहेको छु अरू टिमहरू कति बेला आउनुहुन्छ भनेर, र यहाँबाट पठाउनु पर्ने छ।
काम फास्ट भयो।
ल आइपुग्नु आँट्नुभयो अब। ल जय
ल है, ल है,
आइपुग्यो आइपुग्यो आइपुग्यो।
जोस बढाउँ है सरहरू, ल एकदम।
पुऱ्याएर फर्केर आउँदै हुनुहुन्छ भने।
2 मिनट।
ए डोरी तिम्रो खुट्टाको बाना।
होइन रहेछ।
ए हाम्रो यहीँ थुप्रिएको छ।
पुरा यो आज सुन्तला बेच्नु बेच्नु छोडी छोडी आयो होइन, कति घाटा लाग्यो त।
सुन्तला बेच्नु छोडेर आएको।
लु आइपुग्न आँट्यो है तपाईँहरूको अब गन्तव्य आइपुग्न आँट्यो। आयो, आइपुग्न आँट्नुभयो। अब साह्रै टाढो छैन है, नजिकै। ल
सबैजना श्रमदान गर्न आउनु होला।
तपाईँहरू पनि हप्तामा एक दिन भए पनि आइदिनुहोस्,
धानलाई पानी कुलीबाट बचाउनु पर्छ।
हो,
एकदमै एकदमै राम्रो कुरा। ए बिस्तारै बिस्तारै।
त्यो झट झट हुन्छ क्या, त्यो छिटो कुद्दाखेरि अगाडिको मान्छे। म त अस्ति पनि रोएर पुगेको हो, आज पनि अघि पनि गर्नुहुन्छ नि।
ए
टेम्पोको उयो सोरुम पनि खोल्नु भएको थियो के छ अहिले।
मानवज्यूहरू, यतातिर अब भने हाम्रो टोटल 28वटा पाइप लानुपर्ने थियो। 28वटा पाइपमा चाहिँ अब लगभग लगभग 23वटा गइसक्यो भने अब 5वटा मात्रै यता पठाउनु बाँकी छ। त्यस पछाडि यो 19वटाको रुटमा यतातिरको बाटो खोल्नुपर्नेछ महानुभावज्यूहरू। यसरी किन भन्दाखेरि पाइपहरू गनेर स्केलले लगिएन भने ज्यादा भयो खण्डमा फेरि पल्लो छेउदेखि ओल्लो छेउ र ओल्लो छेउदेखि पल्लो छेउ गर्दाखेरि waste of time, waste of man power लगायत धेरै कुराहरू चाहिँ हुने हुनाले चाहिँ यसरी चाहिँ म्यानेज गरिएको छ। र बाटोहरूलाई पनि निकै नै फाँडेर सफा गरिएको अवस्था छ यतातिर पनि। अब हेरौँ, रात पनि पर्न लागेको छ। हुन त यो जङ्गलतिरै अँध्यारो हुन्छ आज फेरि पक्कै, रुट लामै छ। एनिवे हेरौँ कतिवटा पाइप झर्छ। अझै फेरि 12-15 माला त झर्छ कि भन्ने आश गरे हो क्यारे। सेकेन्ड लटको फर्स्ट पुऱ्याएर आइसक्यो कि माथि निस्किन लागिसक्यो, अरू भर्खर हिँड्दैछन् माथिबाट। ल सेकेन्ड लटको फर्स्ट टोली,
एकछिन हावा
ल फर्स्ट सेकेन्ड लटको चाहिँ फर्स्ट, फर्स्ट लटको चाहिँ कति भयो? दोस्रो कि तेस्रो? दोस्रो होला। जोस् साथीहरू पुऱ्याएर आइसक्नु भएको छ। एउटा झोका बतास झैँ तिमी आयौ मेरो जीवनमा। ल साथीहरूले यसरी ल्याइपुऱ्याउनु भयो। अब यता चाहिँ हाम्रो 5 पिस मात्रै यता यो रुट पठाउनु छ, त्यहाँदेखि यता रुट चेन्ज गर्नुपर्छ। ल उचाल्नुपर्छ त।
अल्फा 7 4 अल्फा 8, तपाईँकोबाट कतिवटा तलतिर हाम्रोतिर पास भइसक्यो? ओभर।
यहाँबाट अहिले चाहिँ कति 6वटा पठाउनु पर्नेमा 3टा पास हुँदैछ। ओभर।
छोडेर है, मेरो चारवटा छोडेर। ओभर।
हजुर हजुर।
चाहिँ आइपुग्यो म भएकोमा। यहाँ माथि छवटा जहाँबाट लेफ्ट उठाउनु पर्ने थियो।
हेर्नु, माइक पनि भिडाउनु भएको छ, कर्लेस पनि भिडाउनु भएको छ, फर्स्ट एड बक्स पनि भिडाउनु भएको छ, अनि त्यसमाथि पाइप। राम्रो राम्रो, यतिको दायित्वबोध चाहिँ त हो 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 एकदम ल एकदम यसरी। अब पछाडिको एउटासम्म पनि यता जान्छ, त्यसपछि चाहिँ रुट चेन्ज हुन्छ मनोजहरू। यो चाहिँ हाम्रो आजको सम्भवतः लास्ट टोली हुनुपर्छ, किन भन्दाखेरि रात पनि पर्न लागिसकेको अवस्था छ। यसरी चाहिँ सबैजना असिन र पसिन हुनुभएको छ। लु अब चाहिँ भने हामी आजको यो
तान्नै परेन हो क्या?
पर बाहुनीभिरको खोलादेखि हामी धनसेर खोलामा लिएर यो अन्तिम पाइप चाहिँ हामीले राखेका छौँ। मेयर साहबहरू भर्खरै उत्यो राखेर जानुभएको, हामीले यो राखेका छौँ। यहाँनिर टुचन छ। अब फेरिको लागि चाहिँ हामी माथिबाट आउँछौँ र यहाँ पनि हाम्रो अझै 17 मल्ला पाइप जान्छ बिचको ग्यापमा, किनकि हामीले एकुरेट नापेका छौँ। त्यो भएको हुनाले चाहिँ है अब साँझ पनि पर्न लाग्यो। अब माथिसम्म निस्किनुको लागि हामीलाई निकै टाइम लाग्छ। मेयर साहबहरू पनि यहीँनिर परतिर हुनुहुन्छ। हामी फेरि सँगसँगै उकालो निस्किनेछौँ र माथि पुग्नेछौँ। अब माथि निस्किनको लागि, माथि पुग्नको लागि निकै नै समय लाग्छ। अब रात पर्दैछ, हामी यो भिरमा छौँ अहिले।
यसो आराम गर्ने टाइम होला अब।
घाम एकदमै डाँडामा पुगेको छ, एकदमै रातो देखिरहनु भएको छ मानवजीहरू। पारेको हाम्रो भिरहरू जङ्गलहरू यस्तो छ। हामी आजको लागि अन्तिम पाइप पुऱ्याएर फर्किँदै गरेको अवस्था छ। मेयर साहब त्यहाँनिर हुनुहुन्छ, पाइप पुऱ्याएर आउनुभएको।
सर, पानी त्यो त रेगुलर भएछ कि आमा कस्तो कस्तो भयो आज त। होइन नि, अन्त 50वटा सिमेन्ट आउँछ, कोही छैन उपभोक्ता, आफै बोक है मिला आफै।
मानवजीहरू, हामी अहिले चाहिँ तल रुटबाट फर्किरहेका छौँ। आज हामीले तिनवटा रुटबाट पाइपहरूलाई विस्तार गऱ्यौँ। फर्स्ट रुट सकेर सेकेन्ड, सेकेन्ड सकेर थर्ड, थर्डमा भने अलिकति बाँकी रहेको छ, त्यसलाई फेरि हामी पुरा गर्नेछौँ। सबैजनाहरू उँभो निस्किसकेको अवस्था छ भने हामी दुईवटा टोली चाहिँ अन्तिम टोली रहेका थियौँ, मेयर साहबको टोली र हाम्रो टोली। त्यो चाहिँ हामी तलबाट फर्किँदैछौँ। उहाँहरू अलिकति तलतिर आउँदै हुनुहुन्छ, म चाहिँ भने अलिकति उँभो निस्किँदैछु। यसरी अब यो यस्तो एकदमै ओह्रालो ठाउँ थियो, जसमा यस्तो ओह्रालो ठाउँमा यसरी झारियो। कतिपय ठाउँमा रुख बिरुवाहरू पाइन्छ भने कति ठाउँमा रुख बिरुवाहरू नपाएको अवस्थाहरू छ। तर जे होस् ओभरअल आजको काम सन्तोषजनक नै रहेको छ। थोरै मेन पावरले पनि धेरै पाइपहरू तान्न सफल भयो र अलिकति बाँकी रहन गयो। मेन पावर केही ज्यादा भएको थियो भने आज यो खोलाबारीलाई हामी टुङ्ग्याउने थियौँ, तर केही छैन, अलिकति फेरि हामी अर्को पटकको लागि रहेको छ, हामी गर्नेछौँ। र अब यति बेला चाहिँ बेलुकीको 5 बजेर 11 मिनट गइसकेको छ मेरो मोबाइलको टाइममा। र अब सबैजना हर्स्याङ फर्स्याङ गर्दै उकालो निस्किनु छ। उकालो माथिसम्म निस्किनको लागि अब हामीलाई त त्यही 1 घन्टा जस्तोमा निस्किन्छौँ, तर अलिक नसक्ने श्रमदाताहरूको लागि चाहिँ अलिक टाइम लाग्न सक्छ। उहाँहरू पछाडि आउँदै हुनुहुन्छ। अब म तपाईँहरूलाई माथि पुगेपछि त्यहाँको वस्तुस्थितिको बारेमा बताउनेछु। हामी बल्ल अब माथि तेर्सो बाटोमा आयो। अब यहाँबाट चाहिँ हामी फेरि एकदमै उसो उसो लाग्नुपर्नेछ। रात परिसकेको छ महानुभावज्यूहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँबाट फेरि तेर्सै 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 गएर पर खाना खाएकोमा पुगिन्छ। त्यहाँदेखि फेरि ठाडो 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 माथि निस्केपछि मात्रै बसहरू भएको ठाउँमा पुगिन्छ। महानुभावज्यूहरू, 5 बजेर 51 मिनट गइसकेको छ तलबाट निस्किँदा ओर्दा। अब तपाईँहरूलाई हामीले खाना खाएको ठाउँ चाहिँ यो पर आगो बालेको ठाउँमा हो। यहाँनिर त्यो आगो रातो बलिरहेको छ। त्यहाँदेखि हामी गाडी चढ्ने भनेको चाहिँ त्यो माथि बत्ती बलेकोदेखि उतापट्टि पर्छ, किनकि सानो गाडीहरू यहाँसम्म आउँछ तलसम्म, तर ठुलो बसहरू तल आएर घुम्ने ठाउँ नभएको हुनाले माथि जुटपाग्रीको माथिकै बाटोमा चाहिँ झर्नुपर्ने हुन्छ। आदरणीय महानुभावज्यूहरू, 6 बजिसकेको छ, अझै पनि माथि पुगेको छैन म। मेयरसाहबहरू त ब्याक साइडमा अझै तलै हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ क्षितिजहरू अघि नै धमिलो भएको छ, जुनहरू लागिसकेको छ। यस्तो खालको चाहिँ यहाँको अहिले वातावरण तपाईँले देख्न सक्नुहुन्छ महानुभावज्यूहरू। आज पनि हामीले अत्यधिक मात्रामा काम गरेका छौँ, सबैजना ऐक्यबद्धता भएर जुटेका छौँ। र अब भने यहाँबाट म लाग्छु त्यो आगो बलेको ठाउँतिर। आगो बलेको ठाउँदेखि फेरि उकालै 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 माथि त्यहाँ हाम्रो गाडीहरू पर्खिरहेको होला, कुरिरहेको होला। अब आजको दिन यसरी नै बितेको छ महानुभावज्यूहरू। तपाईँले मेरो पुरा भिडियो हेरिदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद र भन्न चाहन्छु, thank you for watching. Okay Dharan, good bye, see you tomorrow. सबैजनालाई दर्शन नमस्कार,